त वार्षिक उत्सव मनाइरहँदा आज यस विद्यालयले थुप्रै अवरोह र आरोहहरू चाहिँ पार गर्दै आजको स्थितिमा आइपुगेको चाहिँ छ र म यो स्मरण गराउन चाहन्छु। र विद्यालयले जुन रूपमा आज यो अवस्थामा आइपुगेको छ र त्यस अवस्थासम्म आइपुग्नको लागि चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ सरकारवाला तथा महानुभावहरूलाई समेत म आज सम्झन चाहन्छु। र विद्यालय चाहिँ यहाँसम्म आइपुग्दा हामीले थुप्रै चाहिँ किसिमका समस्याहरू चाहिँ झेल्नु परेको थियो। 13 वर्षसम्म आज हामी चाहिँ विद्यालय चाहिँ भवनविहीन भएर काठमाडौँका विभिन्न ठाउँहरूमा हामीले चाहिँ भाडामा बस्नु पर्यो। तथापि हामीले हाम्रो कर्तव्यलाई छोडेनौँ, त्यागेनौँ र हामीले के भन्दा निरन्तर रूपमा विद्यार्थीप्रतिको चाहिँ अभिभावकप्रतिको जुन जिम्मेवारी हो त्यसलाई हामीले एकबद्ध भएर निर्वाह गर्दै चाहिँ आयौँ। र आज विद्यालयले एउटा नयाँ भवन पाएको चाहिँ छ र यस भवन बनाइदिने काठमाडौँ महानगरपालिकालाई समेत म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले चाहिँ विशेष गरी के भन्दाखेरि आज विद्यालय तहको जुन शिक्षा छ त्यो शिक्षाको चाहिँ सन्दर्भमा कुरा गर्नुपर्दा र जनपथ माविमा के कस्ता कुराहरू चाहिँ के कस्ता किसिमका शैक्षिक कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ भन्ने कुरालाई हामीले मनन गर्न योग्य चाहिँ ठान्दछु। र मैले चाहिँ भन्नुपर्दाखेरि यस अभिभावक र विद्यार्थीहरूको माग अनुरूप हामीले कक्षा नर्सरीदेखि कक्षा 10सम्म पूर्णतया अङ्ग्रेजी माध्यममा पठन पाठन सुरुवात चाहिँ गर्दै आएका चाहिँ छौँ। र यसपटक पहिलो पटक चाहिँ यस विद्यालयको तर्फबाट कक्षा 10 एसईई परीक्षामा पूर्ण अङ्ग्रेजी माध्यममा विद्यार्थीहरू सामेल भएका चाहिँ छन्। र त्यसै गरी हामीले निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई अवलम्बन गर्दै आएका चाहिँ छौँ, जो राज्यको एउटा नीति चाहिँ हो। र त्यसै गरी हामीले के भन्दाखेरि ग्रेड टिचिङ सिस्टमलाई समेत कक्षा 5सम्म हामीले सञ्चालन गर्दै आएका चाहिँ छौँ। र विद्यालयको खास गरी पठन पाठनमा मुख्य चाहिँ हाम्रो जोड रहेको चाहिँ छ। र जबसम्म हामीले त के भन्दा शैक्षिक क्रियाकलापहरूलाई अगाडि बढाउन सक्दैनौँ तबसम्म गुणस्तर शिक्षा प्राप्त हुन सक्दैन। त खास गरी पठन पाठनको सन्दर्भमा हामीले विशेष चाहिँ ध्यान चाहिँ दिन थालेका चाहिँ छौँ। र जबसम्म हाम्रा शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू र हामी सबै मिलेर अगाडि बढ्न सक्दैनौँ तबसम्म विद्यालयले अथवा चाहिँ राज्यले आफूले सोचे जस्तो शैक्षिक चाहिँ गुणस्तर चाहिँ प्राप्त गर्न सक्दैन। यस कुरामा दुई मत छैन। त्यसैले हामीले चाहिँ वर्तमान अवस्थामा केही नै पठन पाठन पद्धतिलाई पनि परिवर्तन गर्ने जमर्को गरेका चाहिँ छौँ। विशेष गरी के भन्दा जो शिक्षक साथीहरू पठन पाठनमा संलग्न हुनुहुन्छ र जो भाइ बहिनीहरू चाहिँ पठन पाठनमा संलग्न हुनुहुन्छ र त्यस पठन पाठन क्रियाकलापलाई हामीले अलिकता परिमार्जित गरेर लानुपर्ने आजको आवश्यकता देखेको चाहिँ छु। त विशेष गरी अहिले यो जमाना भनेको सूचना तथा प्रविधिको जमाना भएको हुनाले शिक्षाको चाहिँ खास गरी पठन पाठनमा हामीले आइसिटीलाई अथवा सूचना प्रविधिलाई हामीले जोड दिएका छौँ र सो प्रविधिलाई हामीले प्रयोग गरेर कक्षा कोठामा प्रयोग गर्ने लक्ष्य राखेका चाहिँ छौँ। र यसै वर्षदेखि कक्षा 1 र 2लाई त हामीले यस विद्यालयको नमुना कक्षाको रूपमा घोषणा गरेका चाहिँ छौँ र तदनुरूप हामीले कार्यान्वयन गर्ने जमर्को समेत यसै शैक्षिक वर्षदेखि गर्नेवाला चाहिँ छौँ। र त्यसै गरी त यस विद्यालयमा हामीले कक्षा व्यवस्थापन चाहिँ गर्दै आएका चाहिँ छौँ र कक्षामा सम्पूर्ण कक्षाहरूमा डिस्प्ले बोर्डहरू चाहिँ स्थापना गरिएको चाहिँ छ र साथै सम्पूर्ण कक्षाहरूमा कक्षा नर्सरीदेखि कक्षा 10सम्मै हामीले यसपटकदेखि बुक कर्नर चाहिँ राख्ने भएका छैनौँ। र त्यसको लागि त हामीले फर्निचरहरूको व्यवस्था भइसकेको छ भने आगामी यही वैशाख महिनाभित्र सम्पूर्ण कक्षाहरूमा त्यो आवश्यकीय पुस्तकहरू समेत चाहिँ कक्षामा राखिने भएको चाहिँ छ। र कक्षा नर्सरीदेखि कक्षा 2सम्म हामीले यसपटकदेखि स्मार्ट टिभीको समेत हामीले व्यवस्था गर्ने भएका चाहिँ छौँ र सो व्यवस्थापन समेत यही वैशाख महिनाभित्र हाम्रो हुने छ। यस कुरामा म यहाँलाई अवगत गर्न चाहन्छु। त्यसै गरी विद्यालयमा खास गरी चाहिँ बालमैत्री वातावरण सिर्जनाको लागि हामी कटिबद्ध छौँ र विद्यार्थीहरूलाई चाहिँ आफ्ना कुराहरू चाहिँ अलि राख्नको लागि सहजीकरण होस् भनेर हामीले यसपटकदेखि सुझाव पेटिकाको समेत व्यवस्था गर्न लागिरहेका नै छौँ। र यसका अलावा हामीले विद्यालयको चाहिँ बाहिरी वातावरणलाई समेत जोड दिन आएका चाहिँ छौँ। यहाँले देख्नु भएको चाहिँ छ, हामीले हरियाली निर्माण गरेका चाहिँ छौँ भने सरसफाइलाई विशेष जोड दिँदै आएका चाहिँ छौँ र आगामी वर्षमा अझ यसलाई बढोत्तरी गर्दै लैजाने चाहिँ छौँ। र विशेष यति कुराहरू भन्दा भन्दै पनि विद्यालयसँग थुप्रै समस्या र चुनौतीहरू रहेका चाहिँ छन्। विशेष गरी पहिलो समस्याको रूपमा हामीले विद्यार्थीको नियमिततालाई लिएका छौँ अथवा विद्यार्थी भाइ बहिनीहरू विद्यालयमा नियमित रूपमा आउन सकिरहेका छैनन् र त्यसको कारणको खोजी हामी गर्न लागिरहेका चाहिँ छौँ। र त्यसै गरी बिचमा चाहिँ पढाइ छोड्ने जुन चाहिँ दर छ, यो दर असाध्यै उच्च रहेको चाहिँ छ। र अहिलेसम्म हाम्रो रेकर्ड अनुसार विद्यालयमा जुन यो चाहिँ छाड्ने दर छ, विद्यालयमा विद्यार्थीहरूले चाहिँ पढ्न छाड्ने दर छ, यो दर 16% रहेको चाहिँ छ। र यो एउटा विद्यालयको लागि ठुलो समस्या र चुनौतीको रूपमा रहेको हुनाले आगामी दिनमा यसलाई न्यूनीकरण गर्नको निम्ति के कस्ता उपायहरू चाहिँ अवलम्बन गर्न सकिन्छ त्यो बृहत रूपमा हामीले छलफल गरेर आगामी दिनमा त्यसलाई कार्यान्वयन गर्दै लगिनेछ। र त्यस्तै गरी शैक्षिक गुणस्तर, खास गरी पठन पाठनको सन्दर्भमा हामीलाई ठुलो अर्को समस्या चुनौतीको रूपमा रहेको छ र त्यसलाई पनि समस्या समाधान गर्नको निम्ति हामीले के कसरी पेसागत चाहिँ शिक्षकहरूको पेसागत तालिमदेखि लिएर शैक्षिक निर्माणका कुरादेखि लिएर कक्षा व्यवस्थापनका कुराहरूदेखि लिएर हरेक अन्य कुराहरूको समेत हामीले छलफल गरेर त्यसलाई कार्यान्वयन गर्ने हामीले जमर्को अथवा प्रयास गर्ने चाहिँ छौँ। र यति भन्दा भन्दै म अर्को के भन्न चाहन्छु भन्दाखेरि विद्यालयले गरेका जुन प्रयासहरू छन् यी सम्पूर्ण प्रयासहरू एक्लो एक्लो मेरो मात्र प्रयास होइन अथवा विद्यालय व्यवस्थापन समितिको मात्र प्रयास होइन, यो सबैको साझा प्रयास चाहिँ हो। यो विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ, अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू र अन्य आदरणीय महानुभावहरू चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सबैको प्रयासले आज विद्यालय यहाँसम्म आइपुगेको छ र हामीलाई आशा छ आगामी वर्षहरूमा विद्यालयले अझ सहयोग प्राप्त गर्नेछ उहाँहरूबाट र विद्यालयले अझ नयाँ उचाइ चाहिँ थप्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अर्को म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आजको यस समारोहमा पुरस्कृत हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र त्यस्तै गरी पुरस्कृत तथा सम्मानित हुने शिक्षक साथीहरू र अभिभावकजीहरू सबैलाई म फेरि एकपल्ट बधाई दिन चाहन्छु। र यस कार्यक्रममा पुनश्च म यहाँ उपस्थित मेरा विशिष्ट अतिथिज्यूहरू सबैलाई म हार्दिक चाहिँ स्वागत गर्दै मेरो चाहिँ मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।